आज म तपाईहरुलाई फ्याटी लिभरको लागि योगा भिडियो लिएर आएको छु। पहिलो योगासनामा उष्ट्रासन अथवा क्यामल पोज गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो योगासनामा पर्दछ। त्यसैगरी तपाईहरुले ट्विस्टेड योगा पोस्चरमा अर्ध मत्स्येन्द्र आसना, half spinal twist yoga posture पनि गर्न सक्नुहुनेछ। सुखासनमा ट्विस्टेड योगा पोस्चर पनि गर्न सक्नुहुनेछ, यो पनि राम्रो हुन्छ। भुजङ्ग आसना पनि तपाईहरुको लागि एकदमै राम्रो हुन्छ, यसलाई पनि तपाईले एप्लाई गरिदिनु होला। त्यसै गरी फेरि धनुर्वक्र आसना अथवा धनुष आसना भनिन्छ, यो पनि एकदमै राम्रो हुन्छ। तपाईले यसलाई पनि आफ्नो योगासनामा चाहिँ इन्क्लुड गरेर चाहिँ समावेश गरेर गरिदिनु होला। त्यसै गरी फेरि भेक आसना, अर्ध भेक आसना, हाफ रक पोज पनि गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि ब्रिज पोज अथवा सेतुबन्ध आसना पनि गर्न सक्नुहुनेछ, यो पनि राम्रो हुन्छ। त्यसै गरी फेरि तपाईँले सुप्त मत्स्येन्द्र आसना पनि गर्न सक्नुहुनेछ। त्यसै गरी पवन मुक्त आसना पनि विन्ड रिलिभिङको लागि राम्रो योगासनामा पर्दछ। त्यसै गरी तपाईँले सुप्त वक्रासनलाई इन्क्लुड गर्नुहोस् र लास्टमा तपाईँहरूले शवासनमा गएर शरीरलाई रिल्याक्सेसन गरिदिनु होला। यो पनि एकदमै महत्त्वपूर्ण योगासनमा रहेको छ। नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई कलेजोमा बोसो जम्मा हुँदा गरिने विभिन्न प्रकारका योगासनाहरू, टिप्स, टेक्निक्सहरू लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट मेरो भिडियोलाई हेरेर सबभन्दा पहिला हेरेर यसबाट सबैभन्दा बढी लाभ लिन सक्नुहुनेछ। आज म यो भिडियोभित्र चाहिँ सबैभन्दा पहिला फ्याटी लिभर भनेको के हो र फ्याटी लिभरको सिम्टम्सहरू के कस्ता हुन्छन्, त्यसै गरी फेरि तपाईँहरूले फ्याटी लिभर हुँदा चाहिँ खाना हुने नहुने विभिन्न खानाहरूको बारेमा, फुडहरूको बारेमा पनि चर्चा गर्नेछु। त्यसै गरी फेरि तपाईँहरूले फेरि केही योगासनाहरूको बारेमा पनि चर्चा गर्नेछु। त्यही भएर चाहिँ तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब सबभन्दा पहिला चाहिँ फ्याटी लिभर भएको, लिभरको समस्या भयो भने हामीलाई के हुन्छ भन्दा कहिले लिभर सोराइसिस हुन्छ, कहिले फ्याटी लिभर हुन्छ, कहिले चाहिँ बिलिरुबिन बढ्यो भने चाहिँ जन्डिस पनि हुनसक्छ, त्यसै गरी हेपाटाइटिसहरू पनि हुनसक्छ। त्यो मध्ये चाहिँ आजको योगासना चाहिँ फ्याटी लिभर भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ स्किनहरू चिला जस्तो हुने, पेटहरू सुन्निने, त्यसै गरी फेरि सास प्रश्वास गर्दा छिटो छिटो सास प्रश्वास फेरिने, खुट्टा सुन्निने, त्यसै गरी फेरि खुट्टाहरूमा चाहिँ जाली जाली स्पाइडर भ्यासलहरू देखा पर्ने, स्प्लिनको लार्ज हुने, रेड पाम हुने, त्यसै गरी फेरि आँखाहरू पहेँलो हुने अथवा जन्डिसहरू पनि देखा पर्ने, त्यसै गरी विभिन्न प्रकारका देखा हुन सक्छन्। अब म तपाईँहरूलाई बिस्तारै फेरि मैले तपाईँलाई फ्याटी लिभरको सिम्टम्स पछि चाहिँ विभिन्न फुड्सको बारेमा चाहिँ बताउने छु। यसमा चाहिँ नट्सहरू युज गर्ने होला। त्यसै गरी ओलिभ ओइल एकदमै राम्रो हुन्छ, गार्लिक राम्रो हुन्छ, तपाईँलाई ग्रिन टी, होल ग्रेनहरू, बेरीहरू, फ्रुट्सहरू, ग्रेप फ्रुट्सहरू, स्पेसल्ली तपाईँहरूले भेजिटेबल्सहरू, ग्रिनी भेजिटेबल्सहरू, एभोकाडो, बिन्स, त्यसपछि तपाईँ राइस नखाएर ब्राउन राइस खान सक्नुहुनेछ। हरियो चिजहरू चाहिँ एकदमै राम्रो हुन्छ। त्यस्तै भएर फेरि दुध पनि राम्रो हुन्छ तपाईँले, त्यसपछि ओटमिल पनि राम्रो हुन्छ। त्यस्तै गरेर फेरि तपाईँले यसमा चाहिँ स्पेसल्ली खाना नआउने खानाहरूमा चाहिँ तपाईँले मासु नखानुहोस्, अल्कोहल नखानुहोस्। त्यस्तै गरेर फेरि अरूमा चाहिँ तपाईँले स्पेसल मा फ्याटहरू बढी भएको चाहिँ चिजहरू चाहिँ नखाइदिनु होला। र त्यसपछि फेरि बाहिरको जस्तो बेकरी आइटमहरू त्यस्तो चिजहरू पनि नखाइदिनुहोस्। त्यसै गरी रेड मिट त रिफाइन्ड ग्रेनहरू नखाइदिनुहोस्। सुगर चाहिँ एकदमै नराम्रो हुन्छ, साल्टलाई एकदम कम गरिदिनुहोस्, सुगरी फुडहरूलाई कम गरिदिनुहोस्। ट्रान्स फ्याट्सलाई pasta, white breads, processed sugar यस्ता के अरे फुडहरू, यस्ता चिजहरूलाई पनि तपाईँहरूले सधैँका लागि बार्न सक्नुहुनेछ। र स्पेसल तपाईँहरूले फेरि यो फ्याटी लिभरको समस्या भएको मान्छेले चाहिँ एकदम हरियो सागपातहरू, फ्रेस फ्रेस खानाहरू खाने। किन भन्दा लिभर भनेको चाहिँ थोरै राम्रो भए पनि यसले रिकभर गर्न सक्छ। हाम्रो शरीरमा भएको चाहिँ विभिन्न चिजहरूलाई शुद्धिकरण गर्ने काम गर्छ, जस्तै स्पेसली नाइट्रोजन अथवा एमिनियालाई युरियामा चेन्ज गरेर युरिनको माध्यमबाट, पिसाबको माध्यमबाट बाहिर फाल्ने काम पनि गर्दछ। त्यही भएर चाहिँ तपाईँहरूले लिभरको स्वस्थ राख्नु हाम्रो कर्तव्य हुन आउँछ। र तपाईँहरूले फेरि स्पेसल्ली खानपानमा नै यसमा ध्यान दिने र रेगुलर रूपमा चाहिँ विभिन्न योगासनहरू गर्ने, मेडिटेसनहरू गर्ने, स्ट्रेस म्यानेजमेन्ट गर्ने, सुत्दा चाहिँ निद्रा चाहिँ कम्प्लिटेड 8 घन्टा सुत्ने, त्यस्तै गरेर फेरि अनावश्यक बाहिर बनेका चिजहरू यस्तै वेस्टर्न कल्चरका फुडहरू चाहिँ बेकरी आइटम, केक आइटम, त्यस्तै स्टार्ची फुडहरू यस्ता चिजहरू चाहिँ जहिले पनि बाहिर रहने, नखाने। र त्यसपछि फेरि माइन्डलाई चाहिँ सधैँ शान्त राख्ने, शीतलता प्रदान गर्ने। र अर्को कुरा फेरि के महत्त्वपूर्ण कुरा हो भन्दा लिभर चाहिँ हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्गमा पर्छ, भाइटल अर्गान्समा। र अर्को कुरा फेरि यसलाई हेल्दी राखियो भने चाहिँ यसले चाहिँ अरू रोगहरूबाट बचाउनको लागि एउटा गार्डको रूपमा चाहिँ काम गरिरहेको हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले सबैभन्दा सजिलो उपाय भनेको चाहिँ हाम्रो योगा चाहिँ अँगाल्नु पर्ने हुन्छ। योगले चाहिँ तपाईँहरूलाई यो समस्याबाट कम गर्नको लागि र आएको छैन भने त्यसलाई आउनैबाट बच्नको लागि र त्यस्तै गरेर फेरि तपाईँहरूले सकारात्मक सोचको चिन्तन गर्नको लागि र यस्तो योगले भने के गराउँछ त भन्दा युज्यते अनन्य इति योगा, योगाले फिजिकल, मेन्टल र स्पिरिचुअल लाई चाहिँ एकै ठाउँमा राख्ने काम गर्छ। तन मन र हाम्रो चित्तलाई एकै ठाउँमा लिएर चाहिँ कन्सन्ट्रेसन गराउन पनि सहयोग पुग्छ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो दैनिकीमा एउटा रुटिन जस्तो बनाउनुहोस् र कुन बेला मर्निङ वाक गर्ने, कुन बेला खाना खाने र कुन बेला चाहिँ आफ्नो दैनिक कर्महरू कामहरू गर्ने भन्ने कुरालाई चाहिँ एउटा रुटिनको माध्यमबाट चाहिँ तपाईँले गराउनुहोस्। र अब मैले तपाईँलाई बिस्तारै योगासनतर्फ केन्द्रित गर्दैछु। पहिलो योगासनमा तपाईँले उष्ट्रासन अथवा क्यामल पोज गर्न सक्नुहुनेछ। यो क्यामल पोज पनि स्पेसल्ली फ्याटी लिभर भएको मान्छेले चाहिँ ब्याक बेन्डिङ योगा पोस्चर र ट्विस्टेड योगा पोस्चर राम्रो हुन्छ। यो चाहिँ ब्याक बेन्डिङ योगा पोस्चर हो। सास लिँदै जानुहोस् र बिचको भाग चाहिँ अप गरिदिनुहोस् र आर्च पछाडि टाउको तल झुकाइदिनुहोस्। यसले चाहिँ ब्रेनको एरियालाई पनि राम्रो गर्छ र स्पेसल्ली लिभरलाई पनि भित्र भएको जमेको चाहिँ फ्याटहरूलाई चाहिँ युज गर्नको लागि चाहिँ सहयोग गर्छ। किन भन्दा हामीलाई चाहिँ स्पेसल्ली फ्याट जम्मा भएरै समस्या आउने फ्याटी लिभरमा, त्यसलाई चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग गर्नको लागि, अब सदुपयोग हुने हुन्छ, नहुनेलाई चाहिँ फेरि निष्कासित गर्नको लागि पनि सहयोग गर्ने हुन्छ। त्यसै गरी तपाईँहरूले फेरि अर्कोमा ट्विस्टेड योगा पोस्चरमा अर्धमत्स्येन्द्र आसना गर्न सक्नुहुन्छ। एउटा खुट्टाको एरियामा पेरिनियम एरियामा ल्याउनुहोस्, अर्को खुट्टालाई घुँडाबाट बाहिरतिर राखिदिनुहोस् र ट्विस्ट गरेर चाहिँ सास फाल्दै जानुहोस् र एकछिन केही क्षणसम्म सास रोक्नुहोस् अथवा नर्मल सासमा गर्नुहोस् र फेरि पहिलाको अवस्थामा आउनुहोस् भने यसलाई यो खास मत्स्येन्द्रनाथ ऋषि मत्स्येन्द्रनाथसँग डेडिकेटेड भएको भएर यसको नाम चाहिँ अर्धमत्स्येन्द्र आसन राखिएको। यो योगासना पनि राम्रो हुन्छ हाम्रो लिभरको लागि, किडनीको लागि। त्यही भएर यसलाई पनि आफूहरूले गर्नुहोला र यसको काउन्टर पोजमा फेरि अर्को साइडमातिर पनि गर्न सक्नुहुनेछ। ठ्याक्कै अर्को साइडतिर फेरि सेम गरेर, नभए तपाईँलाई धेरै गाह्रो जस्तो लाग्छ नि यत्तिकैमा यस्तै अडिए पनि हुन्छ। जसरी ट्विस्ट गर्ने कुरा हो, आफ्नो बडीलाई ट्विस्ट गर्नको लागि हो। अब मैले तपाईँलाई बिस्तारै तेस्रो योगासनतर्फ लैजान्छु, जसको नाम छ ट्विस्टेड सुखासन। यसरी बसेर सिम्पल्ली शरीरलाई ट्विस्ट गर्न पनि सक्नुहुन्छ, दायाँतिर बायाँतिर। यो योगासना पनि राम्रो हुन्छ फ्याटी लिभरको लागि। तपाईँहरूले सिम्पल छ है एकदम। तपाईँ सबै योगासना गर्नुपर्छ भन्ने छैन, तपाईँ जुन सक्नुहुन्छ त्यसलाई चाहिँ 3-4 पटक चाहिँ दोहोऱ्याएर गरिदिनुहोस्। बिस्तारै बिस्तारै तपाईँको लचकता बढ्दै गयो भने फेरि अरू योगासना पनि गर्न सक्नुहुन्छ। बिस्तारै फेरि ध्राड आसनामा सुत्नुहोस् र त्यसपछि सुतेर गर्ने योगासना गर्न सक्नुहुनेछ। अब बिस्तारै भुजङ्ग आसनातर्फ म केन्द्रित गराउँछु। त्यसको लागि चाहिँ सुपानी पोजिसनमा जानुहोस्। स्पेसली पेटको बल सुत्ने योगासनामा जानुहोस् बिस्तारै। अब बिस्तारै पहिला स्फिङ्स यसो जानुहोस् र त्यसपछि अब भुजङ्ग आसनातर्फ केन्द्रित हुँदैछ। सास लिँदै चाहिँ टाउकोलाई अप गरिदिनु होला, फेरि केही क्षणसम्म होल्ड गरेर फेरि सास फाल्दा चाहिँ तर आउनु होला। यसलाई भुजङ्ग आसना भनिन्छ। 3 सेकेन्डसम्म जाने, 6 सेकेन्डसम्म रोक्ने र 3 सेकेन्डसम्म आउने चाहिँ एकदमै राम्रो हुन्छ। र फेरि रिल्याक्सेसन एकदमै जरुरी हुन्छ। यस्तो बेलामा तपाईँले मकर आसनामा पनि रिल्याक्स गरिदिनु होला। स्पेसल्ली बसेर ट्विस्टेड गर्ने योगासना धेरै राम्रा हुन्छन् सुतेर ट्विस्टेड गर्ने योगासनाहरूभन्दा। बिस्तारै फेरि अर्कोमा चाहिँ तपाईँहरूले धनुर्वक्र आसनाको लागि खुट्टालाई बिस्तारै खुम्चाउनुहोस् र दुइटै हातले एङ्कलको एरियामा पक्रिनुहोस् र सास फालिदिनुहोस् र सास लिँदै जानुहोस् र फेरि सास होल्ड गरिदिनु होला केही सेकेन्डसम्म र पहिलाको अवस्थामा फिर्ता आउनुहोला। यो पनि धेरै राम्रो योगासनामा पर्दछ। धनुर्वक्र आसना भनिन्छ यसलाई। पेटलाई घटाउनु लागि, लिभरको फ्याटलाई घटाउनको लागि, लिभरलाई एक्टिभेट गर्नको लागि, स्पेसल्ली बाइल्सहरूलाई पनि राम्रोसँग सेक्रेसन गर्नको लागि चाहिँ एकदमै राम्रो योगासनामा पर्दछ। यसलाई पनि तपाईँले आफ्नो डेली रुटिनमा चाहिँ समावेश गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। बिस्तारै केही क्षणसम्म रोक्नुहोस् र फेरि बिस्तारै आफ्नो योगासनलाई रिलिज गरिदिनु होला। फेरि मकर आसनामा रिलिज गरिदिनुहोस्। यदि जो मानिसहरू चाहिँ धनुर्वक्र आसना गर्न सक्दैन त्यस्तो मान्छेले चाहिँ अर्ध भेक आसना अथवा हाफ फ्रग पोज पनि गर्न सक्नुहुन्छ। एउटा खुट्टा खुम्चाएर हातले दबाइदिएर मैले यहाँ भिडियोमा देखाइरहेको छु, तपाईँले यो आसना पनि गर्न सक्नुहुनेछ लिभरको लागि है। त्यसै गरेर अर्को साइडमा पनि गर्नुहोस्। सास लिनुहोस्, सास फाल्नुहोस् र बिस्तारै रिलिज गरिदिनुहोस्। अब तपाईँले सुपाइन पोजिसनमा जानुहोस् र एउटा राम्रो योगासन छ जुन भनेको ब्रिज पोज, ब्रेनको लागि पनि राम्रो हुन्छ, अथवा सेतुबन्ध आसना, कन्दर आसना। बिस्तारै हातलाई, दुईटै हातलाई हिल एरियामा राख्नुहोस् र सास लिँदै चाहिँ बिचको एरियालाई चाहिँ अप गरिदिनुहोस् र पुल जस्तो बनाइदिनुहोस् र केही क्षणसम्म यो आसना बस्नुहोस् र फेरि पहिलाको अवस्थामा फिर्ता आउनुहोस्। यसैलाई भनिन्छ सेतुबन्ध आसना, कन्दर आसना, सेतुबन्ध सर्वाङ्ग आसना भनिन्छ। त्यसपछि सुप्त मच्छिन्द्र आसना पनि गर्न सक्नुहुन्छ। ट्विस्टेड योगा पोस्चर धेरै राम्रा हुन्छन्, मैले भनिहालेँ लिभर किडनीको लागि। यसलाई पनि गर्नुहोस् र फेरि बिस्तारै सास हाल्दै पहिलाको अवस्थामा आउनुहोस्। फेरि अर्को साइडमा पनि सिमिलरली गर्नुहोस् र टाउकोलाई ट्विस्ट गराएर अर्को साइडतिर हेरिदिनु होला। यो पनि एकदमै राम्रो योगासनामा पर्दछ। र बिस्तारै फेरि पवनमुक्त आसना अथवा विन्ड रिलिभिङ योगा पोस्चर गर्न सक्नुहुनेछ। विन्ड रिलिभिङ पोस्चरले पनि एकदमै हाम्रो शरीरमा भएको चाहिँ नेगेटिभिटीलाई अथवा स्पेसल्ली नराम्रो वायुलाई निष्कासित गर्नलाई सहयोग पुग्नेछ। यसलाई पनि तपाईँले मिहिनेत गर्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस् र सुप्त वक्रासन पनि गर्न सक्नुहुनेछ। बिस्तारै फेरि रिलिज गरिदिनुहोस् र शवासनामा एकदम रिल्याक्स। तपाईँले एटलिस्ट पनि शवासना चाहिँ गर्नुहोला दिनमा जहिले पनि फुर्सद हुन्छ भने। यदि तपाईँहरूको निद्रा पुगेको छ भने निद्रा पुर्याउनको लागि यसले पनि सहयोग गर्छ। हाम्रो शरीरमा भएको भेगस नर्भ, प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट हुनको लागि र सम्पूर्ण शरीरलाई पुनर्ताजगी निम्ताउनको लागि यो योगासनले एकदमै राम्रो रोल खेलेको छ। जहाँ हुनुहुन्छ हेल्दी रहनुहोस्, सुखी रहनुहोस्, योगासनलाई आफ्नो जीवनमा समावेश गर्नुहोस्। अवश्य पनि तपाईँको जीवन परिवर्तन हुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।